रबि लामिछाने नेपाली नागरिक होइनन्, सांसद बन्न अयोग्य छन्। सरकार पक्षको तर्क नागरिकता नलिँदैमा रबि लामिछाने गैर नेपाली होइनन्। सत्तामा फर्किनेमा विश्वस्त देउवा रोक्न कम्मर कसे गगन थापाले। पब्जी खेलाडीमा हौसला दिन इन्डोनेसिया पुगे बालेन शाह। राहदानीको समस्या हल गर्न फ्रान्सबाट प्राविधिक टोली आउँदै। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको सुनवाईमा वकिलहरूले के के भने? गृहमन्त्री लामिछानेको नागरिकता बारे एउटा मुद्दा सुनवाई सकियो, अर्को मुद्दा जारी। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिटमाथि शुक्रबार सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। रिटमा गरिएको अन्तरिम आदेश दिने नदिने बारे सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई भइरहेको हो। युवराज पौडेल र रविराज बसौल्याले दायर गरेको रिटमा लामिछाने गएको आम निर्वाचनमा उम्मेदवार बन्न नै अयोग्य रहेको जिकिर गरेको छ। शुक्रबारको सुनवाईको प्रारम्भमा रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ताहरू रमन कर्ण, नाबी बाबु र खत्री र विराज बस्यौलाले बहस गरेका छन्। बहसका क्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले निर्वाचनमा उम्मेदवार बन्न नेपालको संविधानको धारा 76 को उपधारा 1 मा गरिएको कानुनी प्रबन्ध अनुसार नेपाली नागरिक हुनुपर्ने स्पष्ट व्यवस्था भएकाले रबि लामिछानेले सांसद बन्न अयोग्य भएको दलिल पेश गरे। त्यस्तै प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 12 ले पनि उम्मेदवार बन्न नेपाली नागरिकता कायम भएको हुनुपर्ने भन्ने पनि लामिछानेले उम्मेदवारी दिँदा विदेशी नागरिक भएको उनको जिकिर थियो। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले अमेरिकी नागरिकता लिएपछि पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा गरेकाले उनले अहिले पनि विदेशी नागरिक नै उनको दावी छ। उनले बहसका क्रममा केही तथ्य प्रस्तुत गर्दै भने उम्मेदवार बन्न नेपाली नागरिक हुनुपर्छ, तर रबि लामिछानेले नेपालको नागरिक होइन। उनले 2050 साल फागुन 10 गते जिप्रका काठमाडौँबाट पहिलो पटक नागरिकता लिएका थिए। त्यसपछि उनी अमेरिका गए। अमेरिकाका 2070 फागुन 9 गते त्यहाँको नागरिकता पाएपछि 2074 जेठ 14 मा उनले अमेरिकी नागरिकता त्याग्ने प्रक्रियामा सुरु गरे, तर नेपालको नागरिकता पुनः प्राप्त गर्ने प्रक्रिया भने पूरा गरेका छैनन्। त्यसैले उनी उम्मेदवारी दर्ता बेलासम्म नेपाली नागरिक छैनन्। नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 मा कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएमा नेपालको नागरिकता कायम नरहने हुने उल्लेख छ। नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन। नेपाल नागरिकता नियमावली 2063 ले विदेशी नागरिकलाई लिएर नेपालको नागरिकता त्याग गर्ने बारे नेपालका निकायहरूलाई जानकारी दिनुपर्ने व्यवस्था गरेको छ। कुनै नेपाली नागरिकले नेपालको नागरिक त्याग्न चाहेमा निज नेपालभित्र बसेको भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष र विदेशमा बसेको भए सम्बन्धित नेपाली कूटनीतिक नियोगमा अधिकारी मार्फत नागरिकताको सफलता प्रमाणपत्र फिर्ता निवेदन दिनुपर्ने व्यवस्था छ। विदेशी नागरिकता त्याग गरेर पुनः नेपाली नागरिकता लिन चाहेमा पनि निश्चित कानुनी प्रक्रिया पूरा गर्नुपर्ने प्रचलित कानुनको व्यवस्था छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा पुनः नेपाली नागरिकता कायम हुने व्यवस्था गरिएको छ, जसमा भनिएको छ कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आइ बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ। वरिष्ठ अधिवक्ता भण्डारीले निर्वाचन आयोगमा रबि लामिछानेले दिएको स्पष्टीकरणमा पनि पुनः नेपाली नागरिकता प्राप्त नगरेको स्वीकार गरेकोले उम्मेदवार बन्न अयोग्य भएको पुष्टि भएको बताएका छन्। भण्डारीले बहसका क्रममा उनले अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेपछि उनी नेपाली नागरिकता प्राप्त गर्ने योग्यता त सिर्जना गरेका छन्, तर उनले नागरिकता प्राप्त गरिसकेका छैनन्, त्यसैले उनी सांसद बन्न अयोग्य छन्। सन् 2015 मा अमेरिकी नागरिक हुँदाहुँदै नेपालको राहदानी लिएर पनि लामिछानेले गैरकानुनी काम गरेको उनको तर्क थियो। जुन निकायले नागरिकता र राहदानी गैरकानुनी भएको बारे छानबिन गरिरहेको छ, त्यसैको नेतृत्वमा पुग्दा स्वार्थ बाँझिने पनि उनको जिकिर छ। उनको नागरिकता र राहदानी गैर कानुनी उनको जिकिर छ। उनको नागरिकता र राहदानी गैर कानुनी भएको भन्दै गृह मन्त्रालयले छानबिन गरिरहेको छ। उनले गृहमन्त्रीका रूपमा त्यो अनुसन्धानलाई प्रभावित पारेका छन् र त्यसैले उनी त्यो पदका लागि अयोग्य छन्। सम्मानित अदालतले अन्तरिम आदेश जारी गर्नुपर्छ। स्वार्थको द्वन्द्व रहने पदमा उनी निरन्तर रहन मिल्दैन, वरिष्ठ अधिवक्ता भण्डारीले भने। त्यस्तै बहसका क्रममा इजलासले रिट निवेदकहरूलाई मुद्दा दर्ता गर्न हक छ कि छैन भनेर जिज्ञासा राखेको थियो। इजलासले रबि लामिछानेका प्रतिस्पर्धीहरू बाहेक अरू मुद्दा हाल्ने हक दया छ कि छैन भनेर सोधेको थियो। त्यसमा जनसरकारको विषय भएकाले जो पनि नागरिकहरूले मुद्दा हाल्न पाउने अधिवक्ता रमण कर्णले जिकिर गरे।
कर्णले लामिछानेलाई पदमा बस्ने अवैधानिक अयोग्यता रहेको, उनले नेपाली नागरिकलाई शासन गर्ने जिम्मा पाएको र मन्त्रीका रूपमा शासन पनि गरिरहेको उनी विरुद्ध सबै नेपालीले मुद्दा हाल्न पाउने जिकिर गरे। अधिवक्ता कर्णले लामिछानेले निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणले नै उनी नेपाली नागरिक भएको प्रमाणित गर्ने दावी गरे। उनले भने, यसअघि नेपालका काम गर्न काम वर्कसप मिट र लिएका विदेशी नागरिकका रूपमा नेपाल आएका कर्णले पनि उनी विदेशी हुन् भन्न प्रश्न छ। उनले आफ्नो कार्यद्वारा नै बाई कन्डक्ट नै उनी विदेशी नागरिक हुन् भन्ने स्थापित भएको छ। भिसाका लागि निवेदन दिँदा नै उनले आफ्नो राष्ट्रियता खुलाउनुपर्छ भन्ने उनले अमेरिकी भएको खुलाएका छन्। उनी त्यसैले पनि नेपालका नागरिक होइनन्। उनी निर्वाचन लड्न अयोग्य छन्। सांसदका रूपमा निरन्तर दिँदा अनुसन्धान प्रभावित हुने भन्दै अधिवक्ता कर्णले अन्तरिम आदेश दिन माग गरे। चिया बिक्रीपछि रवि लामिछानेका प्रवक्ता वकिलहरूले बहस गर्नेछन्। सांसदका रूपमा काम गर्न दिने वा नदिने भन्ने बारे संवैधानिक इजलासले शुक्रबार निर्णय दिने सम्भावना रहेको छ। शुक्रबारको इजलासले अन्तिम आदेशमा दिएका लामिछानेको सांसद पद अयोग्य हुनेछ, तर सर्वोच्चले अन्तरिम आदेश नदिएमा भन्ने मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म उनको सांसद र मन्त्री पद कायमै रहनेछ। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। विद्युतीय राहदानीको सर्भरमा देखिएको समस्या हल गर्न फ्रान्सबाट आइडी मिडियाको प्राविधिक टोली नेपाल आउने भएको छ। राहदानी विभागका महानिर्देशक सुरेन्द्र यादवका अनुसार फ्रान्सबाट आइडी मिडियाको एक प्राविधिक टोली सोमबार काठमाडौँ आइपुग्नेछ। नेपालले विद्युतीय राहदानीको सुरुवात गरेपछि पहिलो पटक स्टेजमा समस्या भएको हो। नेपाल सरकारले 2078को मङ्सिर 14 देखि विद्युतीय राहदानी जारी गर्न सुरु गरेको थियो, जसको सम्पूर्ण जिम्मेवारी फ्रान्सेली कम्पनी आइडी मिडियाले पाएको हो। पहिलो पहिलो कुनै पनि व्यक्तिको फोटो र हस्ताक्षर र हातको बायोमेट्रिक्स लिँदा करिब 2 दिनदेखि 2-3 सेकेन्डमै मुख्य सर्भरमा गएर स्टोरेज जम्मा हुन्थ्यो र महानिर्देशक यादवले भने, तर अहिले सर्भरमा देखिएको समस्याको कारण एक व्यक्ति फोटो, हस्ताक्षर र हातको बायोमेट्रिक्स लिएपछि सर्भरमा स्टेज हुन करिब 3 देखि 5 मिनट लाग्छ, जसले गर्दा काम गर्न ढिलाइ भइरहेको र सेवाग्राहीले शास्ति पाएका छन्। आइतबारदेखि लगातारका रूपमा सर्भरले नियमित भन्दा ढिलो काम गर्न थालेपछि विद्युतीय राहदानी लिन थप समय लाग्ने भएको हो। विभागकी प्रवक्ता तथा निर्देशक सुरपदा सापकोटाले सूचना जारी गर्दै विभागको सिस्टममा समस्यालाई आई राहदानी छपाई तथा वितरण कार्य अवरुद्ध हुन गएको उल्लेख गरेकी थिइन्। विभागले सो समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सुचारू हुन केही समय लाग्ने भएको राहदानीका लागि आवेदन दिएका आवेदनहरूले आफ्नो मोबाइलमा म्यासेज आएपछि मात्र विभागमा आउनु हुन अनुरोध छ, सापकोटाद्वारा जारी विज्ञप्तिमा भनिएको थियो। साथै नियमित रूपमा राहदानी आवेदनका लागि अपोइन्टमेन्ट र बुक गर्नुभएका सेवाग्राहीहरू बुक गरेको मिति र समयमा बायोमेट्रिकको लागि विभागमा उपस्थित भइदिन हुन समेत अनुरोध छ। त्यसपछि विभागले फेरि मंगलबार अर्को सूचना जारी गर्दै राहदानी विभाग जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू र विदेशी स्थित नेपाली नियोगीहरूमा अपोइन्टमेन्टको लागि मिति र समय प्राप्त गर्ने सेवाहरूको सोही दिन विवरण रुजु गर्नु, राजस्व दाखिला गर्ने र लाइभ इन्टरटेनमेन्ट गर्ने नियमित सञ्चालन भएको उल्लेख गरेको थियो। विभागीय प्रवक्ता सापकोटाद्वारा जारी विज्ञप्तिमा थप भनेको थियो र सम्पूर्ण सिस्टमको एउटा कम्पोनेन्ट भ्यालिडेसन वा प्राविधिक समस्याका कारण डाटा प्रोसेसिङमा सुस्तता देखिएको हुँदा राहदानी वितरणमा मात्र केही ढिलाइ हुने जानकारी गराउन चाहन्छौँ। विभागले उक्त समस्या समाधान गर्न प्रविधि टोली प्रयासरत रहेको दावी गरेको छ। साथै नेपालमै भएका आइडी मिडियाका प्राविधिकहरूका समस्या समाधान भएपछि शुक्रबार सिङ्गापुर र बेङ्गलोरमा रहेका आइडी मिडियाका प्राविधिक नेपाल आएका छन् भन्ने फ्रान्सबाट सोमबार आउने तयारी भएको छ। विभागका अनुसार पहिलो तुलमा अहिले 60% मात्र कम भएको छ। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छु। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।